अब यहाँ एक्सनका राजा निखिल उप्रेती र सुशील श्रेष्ठको सिङ्गल सिङ्गल टी-सर्ट निकालेर जुन फाइट हुँदैछ नि, त्यो हेर्नका लागि तयार हुनुहोस्, धमाका हुँदैछ। र सुन्नमा आएको छ यो फिल्ममा होइन निखिल उप्रेतीले भिलेनको रोल गरेका छन्। यो फिल्ममा निखिल उप्रेतीले यसरी भिलेनको रोल गरेका छन्, यसरी भिलेनको रोल गरेका छन् होइन, भिलेनै डराउँछ कि। अब निखिल उप्रेती भिलेनमा जम्ने सङ्केत प्रबल मात्रामा देखिएको छ।
एक्सनका राजा भनेर चिनिने निखिल उप्रेतीको अपकमिङ मुभीहरूमा एउटा बहुचर्चित मुभी आउँदैछ जसको नाम रहेको छ पारस। पारस फिल्मको नयाँ नयाँ अपडेटहरू के छ त, के हुँदैछ, सुटिङको काम कहिलेबाट सुरु हुन्छ, यो चलचित्र कस्तो खालको फिल्म बन्ला, के एक्सनका राजा निखिल उप्रेतीको यो फिल्मले नेपाली चलचित्रमा एउटा आँधी तुफान सुनामी ल्याउन सक्ला अथवा नसक्ला? नयाँ अपडेटका साथ हामी एनालाइसिस रिभ्यू भिडियो लिएर आइसकेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, म तपाईँलाई सोध्न चाहन्छु, नेपाली चलचित्रमा एक्सनका राजा भनेर निखिल उप्रेतीलाई मान्छन्, तपाईँ मान्नुहुन्छ कि हुन्न?
ए बाबा, दुनियाँले मानेका छन्, विश्वले मानेको छ, मैले नमानेर हुन्छ? उनी राजै हुन्। उनले जस्तो नेपालमा होइन कसैले पनि एक्सन गर्न सक्दैन। हो, एक्सन स्टारहरू धेरै छन्, तर उनको एउटा छुट्टै स्थान छ कि। यत्रो समयसम्म उनी एकदमै गुमनाम भएर बसेका थिए, लुकेका थिए, तर हेर्नु न, बाघ गुफाबाट निस्किने बित्तिकै बाघ भनेको होइन कस्तो हुन्छ भनेर पुरै जङ्गल थरथर कामेको छ हेर्नु त।
हराएका थिए है, उसको गर्दनले थर्किहाल्यो।
हो, नेपाली चलचित्र क्षेत्रमा होइन यति बेला जतासुकै उनको नाम आएको छ र खतरनाक खुङ्खार खुङ्खार फिल्महरू उनका आउँदैछन्। एउटा होइन, दुईवटा होइन, तिन तिनवटा फिल्म उनका आउँदैछन्। सबैभन्दा पहिलो त अहिले हामीले चर्चा गरिरहेका छौँ पारस होइन, त्यसै गरी अर्को कस्तुरी पनि आउँदैछ। त्यसै गरी अर्को कुन फिल्म आउँदैछ भन्दा आचार्य, जसको चर्चा यति धेरै छ कि यति धेरै छ कि होइन, अब चर्चै डराउँछ कि।
भारतमा पनि चर्चा छ।
भारतमा समेत चर्चा छ। यस्तो खुङ्खार खुङ्खार फिल्म आउने भइसकेपछि त अब होइन बाघ गुफाबाट निस्किएपछि कस्तो हुने रहेछ त धमाका, को को थरथर काम्ने रहेछन् भनेर यहाँ प्रष्ट मात्रामा देखिएको छ। 2082 सालमा यस्तो धमाका गरे, यस्तो धमाका गरे होइन, भलै उनको फिल्म हलमा आएन तर पनि चर्चा उनको डेन्जर भयो। यो डेन्जरले होइन केही न केही निचोड चाहिँ दिन्छ। 83 सालमा पक्का पनि धमाकेदार धमाकेदार एक्सन फिल्म हेर्न पाइन्छ हामीले निखिल उप्रेतीको।
सही हो, सही हो, सही हो। अनि सर एउटा कुरा के, पारस फिल्मको चर्चा एकदमै चलिरहेको छ नि, के निखिल उप्रेतीको यो फिल्मले बब्बाल राको बाल्न सक्ला त? के लाग्छ तपाईँलाई, किन चर्चा यति धेरै भइरहेको यो फिल्मको?
यस्तो छ कि पारस फिल्मको एकदमै चर्चा छ है। यो फिल्मलाई चान्चुन डाइरेक्टरले बनाएको होइन नि त, डाइरेक्टरै डेन्जर छन्। पिताम्बर जसले बनाएको थियो नि कृषा चौलागाई, हो तिनै डाइरेक्टरले यो फिल्म बनाएको हो। अब कृषा चौलागाई भनेको कस्तो डाइरेक्टर हुन् त्यो चाहिँ मैले भनिराख्नु पर्दैन होइन। चलचित्र पिताम्बर हेरेर थाहा पाइयो कि नेपालमा होइन एक्सन फिल्म, त्यो पनि सस्पेन्स ट्विस्टवाला फिल्म कसैले बनाउन सक्छ भने त्यो कृषा चौलागाई हो। कृषा चौलागाईमा जुन किसिमको दम छ नि त्यस्तो दम अरूमा भेट्न गाह्रो हुन्छ यार। डेन्जर हुनु नि, धमाका हुनु, फिल्म बबाल थियो। पिताम्बर फिल्मले पनि 20 करोडको कमाइ गर्नुपर्ने हो, तर अनुहारहरू अलिकति हेर्दाखेरि एक्सन गर्ने अनुहार भेटिएन कि त्यहाँ, बुझ्नुभयो नि। हुन त अब प्रदीप खड्काको एक्सन बबाल थियो, तर पनि प्रदीप खड्कालाई मान्छेहरूले एक्सन स्टार मान्न चाहन्नन् होइन। त्यसै गरी अब दयाहाङ राई एक्सन स्टार होइनन्,
एउटा भनेको त्यही सौगात मल्ल थिए।
सौगात मल्ल थिए, सौगात मल्लको तपाईँलाई थाहै छ, फेरि फिल्मै चल्दैन होइन। त्यस्तै त्यस्तै समस्याले गर्दाखेरि चलचित्र पिताम्बरले बक्स अफिसमा कमाउन त कमायो, तर सोचे जति कमाइ गर्न सकेन कि। त्यसपछि अनि कृषा चौलागाईले पनि दिमाग लगाइन्, फिल्म त डेन्जर बनाएँ मैले, तर कहाँ चुकेँ त, कलाकारहरू पनि डेन्जर छाने, कहाँ चुकेँ त। अब उनले सिधै बाघलाई रोजिन्। अब निखिल उप्रेतीलाई लिएर बनाउँछु भनेर निखिल उप्रेतीलाई सबैभन्दा पहिला अनुबन्धित गरिन्। त्यसपछि यहाँ ए आमा डेन्जर भयो, डेन्जर भयो, डेन्जर भयो भनेर फ्यानहरू यहाँ खुसीले गट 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 भएर हाँस्न लाए र विरोधीहरू थर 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 भए। ओ my God, एक्सनका किङ निखिल उप्रेतीको पारसमा इन्ट्री भइसकेपछि अब डेन्जर हुन्छ, धमाका हुन्छ, धासु हुन्छ भनेर डेन्जर हुने सङ्केत देखिएको छ। त्यसै गरी यो फिल्ममा अर्को एउटा हिरोको पनि इन्ट्री भयो, को भन्दा सुशील श्रेष्ठ। ओ my God, Sushil Shrestha यो फिल्ममा आइसकेपछि त अब झन् धासु भयो, यो आमा सुनमा सुगन्ध भयो। अब सुशील श्रेष्ठ नै मैदानमा आइसकेपछि त यहाँ त सुनमा सुगन्ध भयो, ए डेन्जर भयो भन्ने भइरहेको थियो है।
भयो, भयो।
अब हिरोइनहरू को आउला को आउला को आउला भनेको त ए आमा Jasita Gurung, oh my God, acting कि खानी, उनको एक्टिङ यस्तो जबरजस्त हुन्छ होइन।
oh my God.
फर्की फर्की हेर्नुहोस् एकचोटि, जेरी अन टप हेर्नुहोस्, ट्याक्लाकै पत्ता लगाउनुहुन्छ उनले कुन लेभलको एक्टिङ गर्छिन् भनेर होइन, बवाल गर्छिन् उनले। त्यसै गरी प्रियङ्का कार्की पनि आइन्, प्रियङ्का कार्कीको पनि अभिनय जबरजस्त हुन्छ है, धमाका हुन्छ। निरुता सिंह लगायतका थुप्रै कलाकारहरू आए। भनेपछि अब यो फिल्मले बक्स अफिसमा आँधी तुफान लिएर आउने सङ्केत देखिएको छ। यो फिल्ममा होइन कलाकारहरू त्यस्तै खुङखाड खुङखाड आएका छन्, अब निर्देशक त्यस्तै खुङखाड छन्। भनेपछि खुङखाड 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 मिलेर यहाँ महाखुङखाड हुने सङ्केत देखिएको छ। र सुन्नमा आएको छ यो फिल्ममा होइन निखिल उप्रेतीले भिलेनको रोल गरेका छन्,
ओइ
डेन्जर भिलेन छन् रे यो फिल्ममा, सुन्नमा आएको छ होइन।
है
अब सत्य तथ्य कुरा त पछि थाहा होला। यो फिल्ममा निखिल उप्रेतीले यसरी भिलेनको रोल गरेका छन्, यसरी भिलेनको रोल गरेका छन् होइन, भिलेनै डराउँछ कि। अब निखिल उप्रेती भिलेनमा जम्ने सङ्केत प्रबल मात्रामा देखिएको छ। अब यहाँ एक्सनका राजा निखिल उप्रेती र सुशील श्रेष्ठको सिङ्गल सिङ्गल टी-सर्ट निकालेर जुन फाइट हुँदैछ नि, त्यो हेर्नका लागि तयार हुनुहोस्, धमाका हुँदैछ।
सही हो, सही हो, सही हो। अनि सर यो फिल्मको चर्चा त चलिरहेको छ, तर छायाङ्कन कहिले हुँदैछ सर? केही गाई गुई केही पनि सुनिएको छैन।
यस्तो छ कि अब बल्ल चाहिँ अब कलाकारहरूको छनौटको काम सकिएको छ होइन, अब प्री प्रोडक्सनको काम भइरहेको छ। प्री प्रोडक्सनको काम सकिसकेपछि अब पक्का पनि चाँडै नै यो चलचित्र छायाङ्कनमा जाँदैछ। दर्शकहरू आत्तिएका छन्, कहिले आउला कहिले आउला कहिले आउला भनेर कुरेर बसिरहेका छन्। किन भन्दा निखिल उप्रेतीको लामो समयपछि कमब्याक हुँदैछ र मलाई आशा छ होइन निखिल उप्रेतीको सबैभन्दा पहिला यही फिल्म आउनुपर्छ यार, यही फिल्म आउनुपर्छ के
हो होइन, यस्तो के कमब्याक होस् त निखिल उप्रेतीको जस्तो भनेर भन्न पाइयोस् के, किनभने के फिल्म खेल्दैन खेल्नु, खेलेपछि डेन्जर फिल्म खेल्नु भन्ने चाहिँ मेरो सुझाव होइन निखिल उप्रेतीलाई।
हो।
त्यो अनुसारै उनले पनि डेन्जर फिल्म हानेका छन् जस्तो लाग्यो होइन। अनि तपाईँलाई के लाग्छ 2083 आउला त्यो?
अब आउने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब 83मा नभए 84मा आउँछ, के टेन्सनको कुरो हो र होइन र। तर सबैभन्दा पहिला यही फिल्म आइदिए हुन्थ्यो। यदि यो फिल्म आएन भने अर्को फिल्म कुन आइदिए हुन्थ्यो भन्दा आचार्य होइन। यो दुईटा फिल्मको चाहिँ भयङ्कर प्रतीक्षामा छु। अब कस्तुरी पनि बवालै होला, सबै फिल्म बवाल होलान्। निखिल उप्रेती मैदानमा आइसकेपछि अब त्यहाँ एक्सन त भइ नै हाल्छ होइन, सिङ्गल सिङ्गल त भइ नै हाल्छ।
यसमा पनि के त्यस्तै रियल स्टन्टहरू हानेछन् होला?
ल हान्न परिहाल्यो नि यार, निखिल उप्रेतीले हान्छन् के, तपाईँ ढुक्क हुनुहोस्। निखिल उप्रेती भसी हे ती त सामान्य हुन् के, अझै त्योभन्दा पनि बढी गर्छन् होला।
त्यो लात्तो, यस्तो लात्तो फ्ल्याङ्किकहरू। ए
यहाँ त हेलिकप्टरबाट हाम फाल्छन् होला, त्यस्ता त्यस्ता हानिदिन्छन्। अब त जमाना फेरिसक्यो, अहिले निखिल उप्रेती पनि फेरिसके।
अब
सोच्नुहोस् न यार, आजभन्दा 15-20 वर्ष अगाडि त्यो किसिमको एक्सन दिन सक्थे जुन एक्सन हेरेर बलिउड पनि थरथर थर कामथ्यो कि, हो कि न त?
फेरि उनी फेरि एकदम निडर टाइपको है। हो यार, हो एकदम हो।
डेन्जर एक्सन दिन्थ्यो कि उनले। भनेपछि अब होइन 15 वर्षपछि उनीमा अझै कस्तो पावर बढेको होला त्यो चाहिँ हेर्न बाँकी नै छ। धमाका हुँदैछ, आगो हुँदैछ, आँधी तुफान आउँदैछ। पारसले बक्स अफिसमा आँधी तुफान लिएर आएर होइन इतिहास रच्ने सम्भावना मैले देखेको छु सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ
अन्तिममा यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि निखिल उप्रेतीको ठुलो फ्यान हुनुहुन्छ, सुशील श्रेष्ठको ठुलो फ्यान हुनुहुन्छ, जसिता गुरुङको ठुलो फ्यान हुनुहुन्छ, निरुता सिंह प्रियङ्का कार्कीको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर hashtag Nikhil Upreti, hashtag Sushil Shrestha, hashtag आफूलाई मनपर्ने कलाकारको नाम लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुन्छ पारस हेर्नको लागि, त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.